नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सम्पत्ति शुद्धिकरणका 700 उजुरीमा धमाधम अनुसन्धान। 15 दिनभित्र पूर्व प्रधानमन्त्री सहितको अनुसन्धान सक्ने विभागको तयारी। काम गर्न बाधा हुने कानून संशोधन गर्दै सरकार। कंग्रेस पुनः फुटको संघारमा, देउवा पक्ष र गगन पक्षका फरक फरक बैठक। ओली पक्राउ विरुद्ध सडक सदन र कानूनी बाटोबाट प्रतिवाद गर्ने एमालेको घोषणा। कुवेत एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विशेष चार्टर्ड उडान भर्दै जहाज बुधबार दिउँसो 4:45 बजे अवतरण गर्ने। मध्यपूर्व युद्धमा अहिलेसम्म 4500 भन्दा धेरैको गयो ज्यान। सबैभन्दा धेरै इरानमा 3492 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। र रूपन्देहीमा जारी कर्पोरेट फुटसल प्रतियोगिता बुधबार सकियो। प्रतियोगिताको उपाधि ग्लोबल आवाज र नेपाल युवा उद्यमी मञ्चलाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्देशनमा अहिले सम्पत्ति शुद्धिकरणका 700 उजुरीमा धमाधम अनुसन्धान भइरहेको छ। 15 दिनभित्र पूर्व प्रधानमन्त्री सहितको अनुसन्धान सक्ने विभागको तयारी छ। एक रिपोर्ट। बालेन्द्र शाह नेतृत्वको सरकारले काम सुरु गरेसँगै पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि केही विवादित व्यापारीसम्मको स्रोत नखुलेको सम्पत्तिमाथिको अनुसन्धान तीव्र पारिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उच्च तहका राजनीतिक तथा प्रशासनिक नेतृत्व र विवादित व्यापारीमाथिको अनुसन्धान 15 दिनभित्र सक्ने गरी तीव्र पारेको हो। जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकार गठनसँगै मुलुक धेरै समयसम्म सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा रहनुहुन्न भन्ने निष्कर्षमा पुगेको सरकारले सम्पत्ति शुद्धिकरणका मुद्दा छिटो सक्न दबाव बढाएको छ। हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा सम्पत्ति शुद्धिकरण सम्बन्धी 700 भन्दा बढी उजुरी छन्। तीमध्ये पूर्व प्रधानमन्त्रीहरू केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल, मन्त्रीहरू तथा केही विवादित व्यापारी विरुद्धका उजुरीलाई 15 दिनभित्र टुङ्ग्याउने गरी धमाधम काम भइरहेको उच्च सरकारी स्रोतले जानकारी दिएको छ। विभिन्न स्रोतका अनुसार नेता तथा उच्च प्रशासकका आफन्तको ब्याङ्कमा जम्मा भएको शंकास्पद रकमको विवरण अहिले अध्ययन भइरहेको छ। कतिसम्म भने अमेरिका, अस्ट्रेलिया, क्यानाडा सहित खाडी मुलुकमा गरिएका नेपालीका लगानीका विषयमा समेत विवरण खोज्ने काम भइरहेको छ। तिनैमध्ये पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार नियन्त्रणमा लिइसकेको छ भने विवादित व्यवसायी दीपक भट्टलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। राजनीतिक नेतृत्वसँगको मिलेमतोमा भट्टले जलविद्युत, बैंक, बीमा लगायतका सार्वजनिक ठेक्का हात पारेको आरोप लाग्ने गरेको छ। अध्यागमन स्रोतका अनुसार कालो सूचीमा परेसँगै भट्टले अब देश छाड्न पाउने छैनन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स एफएफटीएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ। यसबाट बाहिर आउनका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी ठूला मुद्दाको निरूपण गर्नुपर्नेछ। यो सूचीमा रहँदा नेपालको अन्तर्राष्ट्रिय स्तरमा छवि धुमिल भएको छ, जसलाई सुधार गर्न र बाह्य लगानीकर्ताको विश्वास जित्नका लागि सरकारले दबाव बढाएको हो। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापका वित्तीय लगानी निवारणका लागि बनेका कानून कार्यान्वयन फितलो भएको भन्दै गत वर्षको फेब्रुअरी 21बाट एफएटीएफले नेपाललाई कालो सूचीमा राखेको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मताधिकार पाएसँगै बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढाउने क्रम तीव्र बनाएको हो। विभागमा रहेका मध्ये ठूला मुद्दालाई प्राथमिकता दिएर छिटो टुङ्ग्याउनु पर्ने दबावमा सरकार रहेको छ। सरकार समय तोकेरै नयाँ कानून निर्माण र संशोधनमा लागेको छ। 100 बुँदे शासकीय सुधार सम्बन्धी कार्यसूचीमा सरकारले कानून निर्माणमा प्राथमिकता अनुसारको विषय समावेश गरेको छ, जहाँ कुन कानून कति दिनभित्र बनाउने भनेर समय सीमा तोकिएको छ। एक रिपोर्ट।
सरकार समय तोकेरै नयाँ कानून निर्माण र संशोधनमा लागेको छ। 100 बुँदे शासकीय सुधार सम्बन्धी कार्यसूचीमा सरकारले कानून निर्माणमा प्राथमिकता अनुसारको विषय समावेश गरेको छ, जहाँ कुन कानून कति दिनभित्र बनाउने भनेर समय सीमा तोकिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूमा रहेका मन्त्रालयसँग सम्बन्धित काम अगाडि बढाउनु भएको छ। अन्य मन्त्रालयबाट आउने विधेयक सहितका कार्य हेर्ने र मन्त्रालय सम्बद्ध कामलाई द्रुत गतिमा अगाडि बढाउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा फास्ट ट्र्याक डेस्क नै स्थापना गरिएको छ।
यसबाहेक सम्बन्धित मन्त्रालयहरूले समेत आफ्नो मन्त्रालयसँग सम्बन्धित कानुन निर्माणको कामलाई अगाडि बढाएका छन्। सरकारले 30 दिनमा 3वटा विधेयक बनाउने भनेको छ। सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता तथा अनावश्यक प्रतिक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी भएको सरकारको निष्कर्ष छ। यस्तो अवस्थालाई अन्त्य गर्न आआफ्ना निकायमा प्रचलनमा रहेका प्रक्रियाहरूको व्यापक समीक्षा गरी अनावश्यक तथा दोहोरिएका प्रक्रियाहरू हटाउने भनिएको छ। निर्णय प्रक्रियामा रहेका बहुस्वीकृति तहलाई बढीमा 3 तहमा सीमित गर्न तथा बिजनेस प्रोसेस इन्जिनियरिङ मार्फत सम्पूर्ण सेवा प्रवाहलाई सरल, छिटो तथा परिणाममुखी बनाउने सरकारको संकल्प छ। यसका लागि आवश्यक कार्यविधि, मापदण्ड तथा अनुगमन प्रणाली 30 दिनभित्र तयार र संशोधन गरी लागू गर्ने बाचा गरिएको छ। कानुन व्यवस्था गर्नुपर्ने अवस्थामा 30 दिनभित्रै कानुन संशोधनको मस्यौदा तयार गर्ने विषय शासकीय सुधार सम्बन्धी कार्यसूचीमा छ। 30 दिनभित्रै राष्ट्रिय सदाचार नीति जारी गर्ने सरकारको तयारी छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
रूपन्देहीको मुर्गिया बजारमा हाट बजार लाग्छ। खुला आकाशमुनि लाग्दै आएको बजार पछिल्लो समय भने व्यवस्थित बन्दै गएको छ। एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिकामा लाग्ने मुर्गिया हाट बजार यहाँकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण साप्ताहिक हाट बजारको रूपमा परिचित छ। हरेक हप्ताको सोमबार र बिहिबार लाग्ने यस बजारमा तरकारी, फलफुल, खाद्यान्न, किराना, कस्मेटिक, माछा मासु लगायतका दैनिक उपभोग्य वस्तु किनबेच हुने गर्दछ। सैनामैना नगरपालिकाभित्र हाल 11वटा हाट बजार सञ्चालनमा रहेका छन्, जसमा विभिन्न दिन बजार लाग्ने व्यवस्था गरिएको छ। तीमध्ये सैनामैना नगरपालिकामा रहेको मुर्गिया हाट बजार व्यापारिक गतिविधि, व्यापारीको सहभागिता र कारोबारको हिसाबले सबैभन्दा ठूलो मानिन्छ। यहाँ सैनामैना मात्र नभई शुद्धोधन, गैडवा, कञ्चन, बुटोल तथा कपिलवस्तु लगायतका आसपासका क्षेत्रबाट व्यापारीहरू व्यापार गर्न आउने गरेका छन्। धेरै परिवारको जीविकोपार्जन यही हाट बजारमा निर्भर समेत रहेको छ। कोरोना महामारीपछि बजार आंशिक रूपमा व्यवस्थित ढङ्गले सञ्चालनमा आएको हो। पहिले खुल्ला आकाशमुनि व्यापार गर्न बाध्य व्यापारीहरू अहिले नगरपालिकाले बनाएको संरचनामा बसेर व्यवस्थित रूपमा व्यापार गर्न पाएका छन्, जसले व्यापारिक वातावरणलाई सहज बनाएको छ। सैनामैना नगरपालिकाका विभिन्न स्थानमा लाग्ने हाट बजार मध्ये केही स्थानमा लाग्ने हाट बजार अझै केही हदसम्म अव्यवस्थित रहेको व्यापारीहरूको गुनासो छ।
विगत लामो समयदेखि चाहिँ म यहाँ चाहिँ हाट बजारमा व्यवसाय गर्दै आइरहेको छु। हिजोका दिनमा चाहिँ हामी खुला आकाश मुनि व्यवसाय गर्थ्यौँ। खानेपानी, बिजुली बत्ती, टोयलेटको चाहिँ असाध्यै असुविधा थियो। अहिले आएर चाहिँ केही सुविधाहरू भएको छ। फेरि पनि विकास हुँदै जाँदा केही चाहिँ फेरि पनि समस्याहरू छन्।
म सैनामैना हाट बजार सैनामैना भरिमा घुम्टे पसल गर्छु र मेरो घर बुद्धनगरमा पर्छ र म साप्ताहिक बजार गर्छु र यहाँ पहिला खुला आकाशमा व्यापार गरिन्थ्यो र अहिले टहरो बन्दै आएको छ र अझै अझै व्यवस्थित होस् भन्ने चाहन्छौँ। र यहाँ फोहोर मैलाको पनि अरू अरू सुरक्षित तरिकाले व्यवस्थित होस् भन्ने चाहन्छौँ र हामीलाई अझै योभन्दा अझै अझै राम्रो तरिकाले व्यवस्थापन गरिदियोस् भन्ने चाहन्छौँ। हामीले सरकारले अझै राम्रो तरिकाले व्यवस्थापन गरिदियोस् भन्ने चाहन्छौँ।
हाम्रो बजार अहिले स्थितिमा अब पहिलालाई त धेरै सुधार भइरहेको छ, भए तापनि समय क्रम अनुसार अझै पनि केही क्रमहरू बाँकी नै छन्। कोही चोरी चकारीका शिकायत छन्, कोही अझै पनि धुलामे र हिलामेमा बस्नु परेको छ। पानी आउँदाखेरि कोही ठाउँमा डहरा भइसकेका, तर पनि अझ स्थानीय निकायले अझै पनि यसमा ध्यान दिएर र अब अरू पनि बजारहरू यस्तै छन्। जुन बजार शनिबार नगरपालिकाभित्र लागिरहेका हाट बजारहरू छन् तिनी चाहिँ व्यवस्थित रूपमा अलि गुणस्तरीय र अलिकति धुलो हिलो मुक्त यसो पानी आउँदाखेरि चाहिँ कोही चिज राम्ररी विकास गरिदिन सके अझ राम्रो हो। अब स्थानीय निकायले अब सक्दो प्रयास होला भन्ने आशा छ। अबको नयाँ सरकारले अब बनिसकेको छ, स्थानीय सरकार, अब प्रदेश सरकार माथि कुन यो उसको सरकार माथिको अहिलेको नयाँ बनेको सरकारले गर्दाखेरि चाहिँ अलिकति केही न केही अब आशावादी छौँ। अब के हुन्छ भविष्यमा हेर्दै जाउँ।
व्यापारी तथा ग्राहकहरूले बजारमा खानेपानी, सरसफाई र विद्युत व्यवस्थापन अझै सुधार गर्न आवश्यक रहेको बताएका छन्। विशेष गरी बर्खाको समयमा हिलो र पानीका कारण बजार सञ्चालनमा समस्या हुने, सरसफाईको अभाव तथा सामान चोरी हुने डर रहने गरेको उनीहरूको भनाइ छ। खानेपानीको अभावका कारण ग्राहकहरू पनि उत्तिकै असन्तुष्टि देखिएका छन्।
सैना महिना 3 हाट बजार टोल नै हो मेरो घर। तपाईँ बुटवल टुडेबाट हुनुहुँदो रहेछ। यो हाट बजारको विषयमा यहाँ आउने जति पनि बजारमा आउने ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई के छ भने जस्तो यो जुन टाइलहरू लगाएको छ प्रत्येक ठाउँमा लगाइएको छैन। अब बर्खा लाग्ने समय छ, यसमा यो टाइलहरू लगाएर अलिक व्यवस्थित गर्न पाए अझै राम्रो हुन्थ्यो होइन। अनि यो सिसी क्यामेराहरू पनि यहाँ बेला बेलामा चोरीहरू हुने यताउता हुन्छ, त्यो कारणले गर्दाखेरि सिसी क्यामेराहरू राखेर अलिक सुरक्षाको दृष्टिकोणले पनि अलिक गम्भीर विषय जस्तो लाग्छ, यसलाई चाहिँ सुधारेर लिएर जान पर्ने पक्षहरू छन्। त्यस्तै गरी यहाँ भिडभाड भएको बेलामा अझ विशेष गरेर यहाँ पार्किङको असुविधा धेरै देखिन्छ। कोही साइकलमा, कोही बाइकमा अथवा चाहिँ व्यापारीहरूले लिएर आएको जुन सामानहरू छ बाहिर निस्किने गेटहरूमा पनि धेरै व्यवस्थापन गर्नुपर्ने देखिन्छ, पार्किङको असुविधा रहेको देखिन्छ। त्यस्तै गरी हामी हुन त सैना महिनामा रहेका विभिन्न हाट बजारहरूमा अलिक केही व्यवस्थित यही सोमबारको मुर्गिया हाट बजार नै देखिन्छ, तर पनि यसमा पनि धेरै कमी कमजोरीहरू छन्। यसलाई सुधारेर लिएर जाने पक्षहरूमा सबैको ध्यान केन्द्रित गर्न आवश्यक ठानिन्छ हामीले।
म यहाँ चाहिँ हप्ताको दुईचोटि बजार लाग्छ। म बजार आउँछु दुईचोटि, कहिले एकचोटि हुनसक्छ। आउँदा आउँदै चाहिँ कोही टोयलेट पनि सबै टोयलेट लगाउने त्यति वातावरण छैन। तपाईँको चाहिँ सब्जी किनेर पनि कहीँ भुलियो भने बाटोमा यता गयो भने कसैले ला खोइ भुलिसौँ भन्दैनन्। चाहिँ अलिकति यसलाई चाहिँ टोयलेटलाई पनि खानेपानीमा चाहिँ सहरमा अलिक चोरी त्यहाँ अलिक चोरी अलि छ, त्यसलाई चाहिँ मध्यनजर राखी त्यही सहयोग गरिदिनु होला।
नगरपालिकाले आधारभूत सेवा सुविधाको व्यवस्थापनमा थप ध्यान दिनुपर्ने भन्दै व्यवसायीहरूले बजारलाई अझ व्यवस्थित बनाउन आग्रह गरेका छन्।
सैन्यमैना नगरपालिका अन्तर्गत लाग्ने साप्ताहिक हाट बजार 11वटा हाट बजार मध्ये यो सोमबारको हाट बजार सैन्यमैना वार्ड नम्बर 3 मा लाग्दै आइरहेको अहिले 40 वर्षको अन्तरकाल पार गरिसकेको छ। सैन्यमैना अन्तर्गत लाग्ने बजारहरू 11वटा बजारहरू मध्येमा स्थानीय सरकारको मातहतमा रहेका 3वटा बजारमा कलौनीको वार्ड नम्बर 8 मा रहेको बजार, देवी स्थानमा रहेको बजार र सैन्यमैना वार्ड नम्बर 3 मा रहेको बजारमा टिनका छाप्रा सहित खानेपानी र शौचालयको व्यवस्था केही सुलभ भएको अवस्था हो र केही व्यापारीहरूलाई टिनको छानामुनि व्यवसाय गरिरहेको अवस्था हो। र अन्यत्रका बजारहरूमा रानीबगिया, बर्मचो, सालजन्डी, ढिमढिमे, भाटाचौर र बाँसगढी लाग्ने बजारहरू खुल्ला आकाशमुनि बसेर आफ्नो चाहिँ दैनिक जीविकोपार्जन गरिरहेको छ र लोकतान्त्रिक गणतन्त्र आए पश्चात पनि जुन राज्यबाट सुविधा पाउनुपर्ने अवस्था थियो त्यो राज्यबाट पाउने सुविधाहरू श्रमजीवी व्यवसायीले नपाएको यथार्थलाई नकार्न सकिँदैन।
स्थानीय तहको पहलमा पूर्वाधार सुधार भएका हाट बजारले अझ प्रभावकारी रूपमा स्थानीय अर्थतन्त्र चलायमान बनाउन सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ।
नेपाली कंग्रेस फुटको संघारमा छ। आज बुधबार गगन थापा समूहको अनुशासन समितिको बैठक बस्दैछ। शेरबहादुर देउवा समूहले निर्वाचन समीक्षाका लागि सातै प्रदेशमा प्रतिनिधि तोकेको छ। कंग्रेसको संस्थापन इतर समूहले मंगलबारको बैठकमा पार्टीको आन्तरिक संघर्षलाई व्यवस्थित गरेर लैजाने विषयमा छलफल गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा तथा पार्टीको आगामी कार्यदिशाबारे छलफलका लागि प्रतिनिधि तोकेको छ। महामन्त्री प्रदीप पौडेलले मंगलबार एक विज्ञप्ति जारी गरी पार्टी केन्द्रीय कार्य समितिको यही चैत 10 र 11 गते सम्पन्न बैठकको निर्णयअनुसार छलफल कार्यक्रम सञ्चालन गर्न प्रतिनिधि तोकिएको जानकारी दिनुभयो। साथै प्रदेशमा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग प्रत्यक्ष छलफल गर्दै समग्र निर्वाचन अनुभव र पार्टीको अबको बाटोका सन्दर्भमा समीक्षा गर्ने विज्ञप्तिमा उल्लेख छ। यसैगरी केन्द्रीय प्रतिनिधिको उपस्थितिमा हरेक क्षेत्रमा स्थलगत अध्ययन र विश्लेषण समेत गरिने जनाएको छ। उक्त कार्यक्रम अन्तर्गत सम्बन्धित प्रदेशमा तोकिएको संयोजकको समन्वयमा केन्द्रीय कार्य समितिका सदस्य, प्रदेश कार्य समितिका पदाधिकारी, जिल्ला सभापति, प्रतिनिधि सभा तथा प्रदेश सभा, क्षेत्रीय सभापति, प्रदेश सभा तथा प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको सहभागिता रहनेछ। कार्यक्रमको व्यवस्थापन सम्बन्धित जिल्ला कार्य समितिले गर्ने महामन्त्री पौडेलले उल्लेख गर्नुभयो। कार्यक्रमको तालिका अनुसार यही चैत 23 गते कोशी प्रदेशको विराटनगरमा हुने कार्यक्रमका लागि डाक्टर डिला सङ्ग्रौला पन्त, चैत 25 गते मधेस प्रदेशको जनकपुरमा हुने कार्यक्रमका लागि फर्मुल्लाह मन्सोरलाई प्रतिनिधि तोकिएको छ। यसैगरी बागमती प्रदेशको हेटौडामा आगामी वैशाख 7 गते हुने कार्यक्रमका लागि बहादुर सिंह लामा, गण्डकी प्रदेशको पोखरामा यही चैत 27 गतेको कार्यक्रमका लागि देवराज चालिसे, लुम्बिनी प्रदेशको दाङमा चैत 29 गतेको कार्यक्रमका लागि योगेन्द्र चौधरीलाई प्रतिनिधि तोकिएको छ। यस्तै कर्णाली प्रदेशको सुर्खेतमा आगामी वैशाख 3 गते हुने कार्यक्रमका लागि कर्णबहादुर बुढा र सुदूरपश्चिम प्रदेशको कैलालीमा वैशाख 5 गतेको कार्यक्रमका लागि प्रकाश रसाइली स्नेहीलाई प्रतिनिधि तोकिएको विज्ञप्तिमा सुनाइएको छ। काङ्ग्रेसले यस कार्यक्रम मार्फत निर्वाचन परिणामको समीक्षा गर्दै पार्टी शुद्धिकरण, संगठन विस्तार तथा आगामी रणनीति तयार गर्ने लक्ष्य राखेको सुनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेकपा एमाले सरकार राज्य आतंकतर्फ उन्मुख भएको भन्दै प्रतिवादमा उत्रने बताएको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा देशव्यापी प्रदर्शनको कार्यक्रम घोषणा गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले सरकार राज्य आतंकतर्फ उन्मुख भएको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रिन आह्वान गरेको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले सरकार गठन लगत्तै थालिएको गैरकानूनी तथा प्रतिशोधपूर्ण धरकपटले सरकार राज्य आतंकतर्फ उन्मुख भएको भन्दै एकताबद्ध प्रतिवादका लागि सबै राजनीतिक दल, सङ्गठन तथा नागरिक समाजसँग आह्वान गरेको हो। एमाले शान्तिपूर्ण विरोध प्रदर्शनहरूमा सरकारका तर्फबाट अत्याधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने काम भएको भन्दै बैठकले गम्भीर आपत्ति प्रकट गरेको एमाले महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि गरिएको पूर्वाग्रह तथा प्रतिशोधपूर्ण र गैर कानुनी गिरफ्तारीका विरुद्ध सबै ठाउँबाट कानुनी र राजनीतिक प्रतिवादलाई देशव्यापी रूपले निरन्तरता दिने निर्णय बैठकले गरेको उहाँले बताउनुभयो। उहाँले जनादेश र जनभावना अनुसार काम गर्न सडक, सदन र संवाद तीनवटै मोर्चाबाट सरकारलाई खबरदारी गरिने उल्लेख गर्नुभयो।
हाम्रो पार्टी र जनसङ्गठनको आयोजनामा भएका शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारका तर्फबाट अत्यधिक बल प्रयोग गरी परिस्थितिलाई उत्तेजित बनाउने कामप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यस क्रममा नेकपा एमालेको जिल्ला कार्यालय वीरेन्द्रनगर सुर्खेतमा कार्यालयभित्रै प्रवेश गरी नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि प्रहरीद्वारा गरिएको निर्मम आक्रमण र काठमाडौँमा भएको लाठीचार्जको घटनाप्रति निन्दा तथा भर्त्सना गर्दछ। सरकारी दमनबाट घाइते भएका सम्पूर्ण कमरेडहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 3. सरकार गठन लगत्तै थालिएका गैरकानुनी तथा प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतङ्कतर्फ उन्मुख भएको सङ्केत गरेको छ। संविधान, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै गम्भीर खतरा उत्पन्न भएको देखिन्छ। यो बैठक सरकारद्वारा थालिएको राज्य आतङ्क र दमनका विरुद्धमा एकताबद्ध प्रतिवादका लागि सबै राजनैतिक दल, सङ्घ सङ्गठन तथा नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछ।
त्यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचन र त्यसपछि उत्पन्न परिस्थितिको बारेमा समीक्षा गर्न तथा पार्टी संगठनलाई पुनर्व्यवस्थित गर्नका साथै जिम्मेवारी बाँडफाँड लगायतका विषयमा छलफल गर्न निकट भविष्यमै पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय भएको महासचिव पोखरेलले बताउनुभयो। बैठकले वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई छलफल, अन्तर्क्रिया, संवाद, विचार गोष्ठी लगायतका विभिन्न रचनात्मक कार्यक्रमसहित मनाउन पार्टी कमिटी तथा जनवर्गीय संगठनलाई आह्वान समेत गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् कुवैत एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विशेष चार्टर उडान भर्दै जहाज बुधबार दिउँसो 4:45 बजे अवतरण गर्ने।
मध्यपूर्व युद्धमा अहिलेसम्म 4500 भन्दा धेरैको गयो ज्यान। सबैभन्दा धेरै इरानमा 3492 जनाले ज्यान गुमाएको तथ्याङ्क। र रूपन्देहीमा जारी कर्पोरेट फुटसल प्रतियोगिता बुधबार सकियो। प्रतियोगिताको उपाधि ग्लोबल आवाज र नेपाल युवा उद्यमी मञ्चलाई।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। हवाई इन्धनको मूल्य दोब्बर बढेको छ। यो सँगै अब हवाई भाडा बढ्ने भएको छ। एक रिपोर्ट।
हवाई इन्धनको मूल्य झण्डै दोब्बरले बढेको छ। नेपाल आयल निगमको मंगलबार गरेको समायोजनमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडानमा झण्डै दोब्बर बढ्ने गरी मूल्य समायोजन गरेको छ। मंगलबार सार्वजनिक निगमको प्रेस विज्ञप्ति अनुसार हवाई इन्धनको मूल्य आन्तरिकतर्फ साबिक 127 प्रति लिटर रहेकोमा समायोजन गरेर 251 रुपैयाँ प्रति लिटर कायम गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानतर्फ काठमाडौँमा यसअघि प्रति लिटर 166 अमेरिकी डलर रहेकोमा नयाँ समायोजन अनुसार 1785 डलर पुगेको छ। त्यस्तै पोखरामा यसअघि प्रति किलो लिटर 801 डलर रहेकोमा बढाएर 1732 डलर पुग्दा भैरहवामा 1716 डलर पुर्याइएको छ। भैरहवामा यसअघि प्रति किलो लिटर 789 डलरमा कारोबार भइरहेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
कुवेतमा रोकिएका नेपाली यात्रुलाई स्वदेश फर्काउन कुवेत एयरवेजले बुधबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर उडान भर्दैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति दिएपछि 334 यात्रु क्षमताको विमान बुधबार दिउँसो अर्थात् आज 4:45 बजे भैरहवामा अवतरण गर्दैछ। एक रिपोर्ट।
स्थलमा विशेष चार्टर उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार उक्त उडानका लागि अनुमति दिएको हो। प्राधिकरणका अनुसार यो उडानका लागि कुवेत एयरवेजले बोइङ 777-300 विमान प्रयोग गर्नेछ। 334 यात्रु क्षमताको विमान भैरहवामा पहिलो पटक अवतरण गर्न लागेको हो। कुवेत स्थित नेपाली दूतावासको समन्वयमा त्यहाँ रहेका नेपालीहरूको माग अनुसार यो चार्टर उडान सञ्चालन गर्न लागि हो। विमान बुधबार दिउँसो 4:45 जाँदा भैरहवामा अवतरण गर्ने तालिका रहेको छ भने फर्किँदा विमान यात्रु बिनै खाली फर्किनेछ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि नेपाल कुवेत उडान प्रभावित हुँदै आएको छ। उक्त घटनापछि मंगलबारसम्म नेपाल र कुवेत बीच नियमित उडान रोकिएको 32औं दिन पुगेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाई थारू बस्तीमा जानुभएको छ। हरेक थारू बस्तीमा डिउहार बाबाको मन्दिर हुन्छ। के हो डिउहार बाबा? एक रिपोर्ट।
थारू समुदायले परम्परादेखि पूजा गर्दै आइरहेको डिवार बाबा मन्दिर प्राय हरेक थारू बस्तीमा रहेको गाउँमा पाइन्छ। यी मन्दिरहरूको स्थापना कहिलेबाट सुरु भयो भन्ने यकिन तथ्य नभए पनि स्थानीय विश्वास अनुसार बस्ती बसाल्ने क्रममा सुरक्षाको प्रतीकका रूपमा स्थापना गरिएको मानिन्छ। डिवार बाबाको पूजा गर्ने समय पनि स्थान अनुसार फरक फरक देखिन्छ। कतिपय ठाउँमा चैते दशैंको अष्टमीमा विशेष पूजा गरिन्छ भने केही स्थानमा साउन महिनामा पनि पूजा गर्ने चलन रहेको छ। थारू समुदायमा डिवार बाबालाई गाउँको रक्षकको रूपमा मान्ने परम्परा छ। गाउँमा कुनै अनिष्ट नहोस्, मानिसहरूलाई नराम्रो आत्मा वा शक्तिले दुःख नदियोस् भन्ने विश्वासका साथ यो पूजा गरिन्छ। डिवार बाबाले गाउँलाई नै बाँधेर राख्ने जनविश्वास पनि रहेको छ। पहिले थारू समुदायमा मात्र सीमित रहेको यो परम्परा पछिल्लो समय।
विभिन्न समुदायका मानिसहरू पनि श्रद्धापूर्वक डिवार बाबाको पूजा गर्न थालेका छन्। तिलोत्तमा 6 गणेशपुरका स्थानीय नाथु प्रसाद थारूका अनुसार उक्त स्थानमा रहेको डिवार बाबाको मन्दिर विक्रम सम्वत 2005 तिर निर्माण गरिएको हो। पहिला हाम्रो समुदायले मात्र पूजा गर्ने चलन थियो, अहिले अन्य समुदायका मानिसहरू पनि पूजाआजा गर्न आउनुहुन्छ, चौधरीले बताए।
डिहार बाबा थारू समुदायले पहिला बसालेको हो, तर आजकल सबैले हामी मिलिजुली गरिरहेका छौँ। यो मन्दिर 6 साल 7 सालको अगाडि नै स्थापना गरेको मन्दिर हो।
त्यस्तै तिलोत्तमा 9 शङ्करपुरका जागेश्वर प्रसाद चौधरीले आफ्नो गाउँको मन्दिर विक्रम सम्वत 1990 भन्दा अगाडि नै निर्माण भएको अनुमान गर्छन्। यद्यपि पुराना अभिलेख र जानकारी दिने पाका व्यक्तिको अभावका कारण एकिन मिति निर्णय गर्न कठिन भएको उनको भनाइ छ।
हाम्रो हजुरबाको पालोको अझै पालो पहिल्यै जम्मै ऊ थिए, त्यतिखेर जङ्गल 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 थियो। त्यतिखेर चाहिँ यो गाउँ बस्दाखेरि त्यो बनाएको मन्दिर हो। त्यहाँ त्यो पहिला उतको थियो खरको, अहिले चाहिँ हालमा 72मा बन्यो। चौधरीहरू थिए त्यो बेलामा बनाएको। यो गरे त्यो गरेपछि शान्ति सुरक्षा हुन्छ। अनि बिमारहरूलाई यहाँ पहिला पहिला बहुत बिमार लाग्थ्यो अरे। साल त महामारी चिच्याको बिमारी, हैजाको बिमारी र के के अनि पुरानो छैनन्, कोही पनि छैन, त्यो जान्नेवाला कोही पनि छैन। 90-95तिर बन्यो होला कि अझै पहिले बन्यो होला।
तर स्थानीयहरूको विश्वासमा जहाँबाट बस्तीको सुरुवात भयो त्यही समयदेखि डिवार बाबाको स्थापना भएको हो। यसले थारू समुदायको सांस्कृतिक पहिचानसँगै सामाजिक एकताको प्रतीकको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। बुटवल टुडे अनलाइन टिभीका लागि शारदा शाही, तिलोत्तमा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। सम्पत्ति शुद्धिकरणका साथ उजुरीमा धमाधम अनुसन्धान, 15 दिनभित्र पूर्व प्रधानमन्त्री सहितको अनुसन्धान सक्ने विभागको तयारी। काम गर्न बाधा हुने कानून संशोधन गर्दै सरकार। कंग्रेस पुनः फुटको संघारमा, देउवा पक्ष र गगन पक्षका फरक फरक बैठक। ओली पक्राउ विरुद्ध सडक सदन र कानूनी बाटोबाट प्रतिवाद गर्ने एमालेको घोषणा। कुवैत एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विशेष चार्टर्ड उडान भर्दै जहाज बुधबार दिउँसो 4:45 बजे अवतरण गर्ने। मध्यपूर्व युद्धमा अहिलेसम्म 4500 भन्दा धेरैको गयो ज्यान। सबैभन्दा धेरै इरानमा 3492 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। र रूपन्देहीमा जारी कर्पोरेट फुटसल प्रतियोगिता बुधबार सकियो। प्रतियोगिताको उपाधि ग्लोबल आवाज र नेपाल युवा उद्यमी मञ्चलाई। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिका, इजरायल र इरान बीच युद्ध सुरु भएदेखि अहिलेसम्म मध्यपूर्व क्षेत्रमा 4500 जना भन्दा धेरैको ज्यान गएको छ। गएको फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि मध्यपूर्व क्षेत्रमा ज्यान गुमाउनेको संख्या निरन्तर बढिरहेको छ। एक रिपोर्ट।
इजरायल र इरान बीच युद्ध सुरु भएदेखि अहिलेसम्म मध्यपूर्व क्षेत्रमा 4500 भन्दा धेरैको ज्यान गएको छ। गएको फेब्रुअरी 28मा युद्ध सुरु भएदेखि मध्यपूर्व क्षेत्रमा ज्यान गुमाउनेको संख्या निरन्तर बढिरहेको छ। अमेरिकामा रहेको human rights activist news agency HRAN को प्रतिवेदनलाई उद्धृत गर्दै युद्धमा अहिलेसम्म 4500 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। मध्यपूर्व युद्धमा सबैभन्दा धेरै ज्यान गुमाउने इरानका रहेका छन्। इरानमा 236 बालबालिका, 1547 सर्वसाधारण गरी 3492 जनाको ज्यान गएको छ। इजरायलको एम्बुलेन्स सेवा म्यागेन डेभिड एडोम MDA का अनुसार युद्ध सुरु भएदेखि मिसाइल आक्रमणमा 19 जनाको मृत्यु भएको छ। यस्तै लेबनानमा 9 जना, इजरायली सैनिक मारिएका छन्। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार 124 बालबालिका सहित 1247 जनाको ज्यान गएको छ। खाडी देशहरूमा कम्तीमा 24 जनाको ज्यान गएको छ, जसमध्ये धेरैजसो सुरक्षा बलका सदस्य वा विदेशी कामदारहरू छन्। अहिलेसम्म संयुक्त अरब इमिरेट्स युएईमा 11 जना, कुवेतमा 7 तथा ओमान, साउदी अरेबिया र बहराइनमा 2-2 जनाको ज्यान गएको छ। मध्यपूर्वमा फैलिएको युद्ध बहुआयामिक र थप जटिल बन्दै गएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रूपन्देहीमा सम्पन्न दोस्रो एफएनजे मिडिया कप तथा कर्पोरेट कप फुटसल प्रतियोगिताको उपाधि ग्लोबल आवाज र नेपाल युवा उद्यमी मञ्च रूपन्देहीले जितेको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीले 71औं स्थापना दिवसको अवसरमा बुटवलमा सोमबार र मंगलबार आयोजना गरेको फुटसल प्रतियोगितामा दोस्रो दिन भएको मिडिया कपमा बुद्ध सामुदायिक टेलिभिजनलाई 3-2 गोल अन्तरले हराउँदै ग्लोबल आवाजले उपाधि जितेको हो। उपाधि जित्दै ग्लोबलले नगद 20,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको बुद्ध सामुदायिक टेलिभिजनले नगद 15,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै हिजो नै भएको कर्पोरेट कपको खेलमा नेपाल इन्जिनियर्स एसोसिएसन लुम्बिनी प्रदेशलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल युवा उद्यमी मञ्च रूपन्देहीले उपाधि जितेको छ। उपाधि जित्दै युवा उद्यमी मञ्चले 35,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता बनेको इन्जिनियर्स एसोसिएसनले 25,000 सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। बुटवल उपमहानगरपालिकाको संरक्षकत्व नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा दोस्रो एफएनजे मिडिया कप तथा कर्पोरेट कप फुटसल प्रतियोगिता 2082 गरिएको हो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। सम्पत्ति शुद्धिकरणका साथ उजुरीमा धमाधम अनुसन्धान, 15 दिनभित्र पूर्व मन्त्रीहरू सहितको अनुसन्धान सक्ने विभागको तयारी, काम गर्न बाधा हुने कानुन संशोधन गर्दै सरकार। कंग्रेस पुनः फुटको संघारमा, देउवा पक्ष र गगन पक्षका फरक फरक बैठक, ओली पक्राउ विरुद्ध सडक, सदन र कानुनी बाटोबाट प्रतिवाद गर्ने एमालेको घोषणा। कुवेत एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विशेष चार्टर्ड उडान भर्दै जहाज आज दिउँसो 4:45 बजे अवतरण गर्दै। मध्यपूर्व युद्धमा अहिलेसम्म 4500 भन्दा धेरैको गयो ज्यान, सबैभन्दा धेरै इरानमा 3492 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। र रूपन्देहीमा जारी कर्पोरेट फुटसल प्रतियोगिता बुधबार सकियो। प्रतियोगिताको उपाधि ग्लोबल आवाज र नेपाल युवा उद्यमी मञ्चलाई। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।